उनलाई प्रहरीले अदालतबाट म्याद थप गरेर हिरासतमै राखेर अनुसन्धान गरिरहेको थियो, तर अब उनलाई धरौटीमा रिहा गरिएको छ। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि उनी 5 लाख धरौटीमा रिहा भएका छन्। उनलाई हिजो साँझ प्रहरीले रिहा गरेको हो। तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेकौं रङ्ग। हो, यो गीतमा भने चाहिँ पुजार सार्की भेटेपछि, यो सिनेमाको स्क्रिप्ट भेटेपछि आर्यन सिग्देलको पनि रङ्ग र ढङ्ग सबै बदलिएको छ। तिमीलाई दिने मायाको खानी छ यी आँखामा, तिमीलाई नै देख्नै पर्ने बानी छ यी आँखामा। अरे वाह, गजब गजब। नायिका पूजा शर्मा र कुङसाङ बमजनको लभ केमिस्ट्री बडो गजब छ। मजा आयो रे मजा आयो सेरे टाइपको होइन त। बहुप्रतीक्षित चलचित्र पुजार सार्की, सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दर्शकबिन, मजाको टिभीमा अब गायक रवि ओडका बारेमा लेटेस्ट जानकारी। वैवाहिक बलात्कारको मुद्दा परेपछि रवि ओडले आफै प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। उनलाई प्रहरीले अदालतबाट म्याद थप गरेर हिरासतमै राखेर अनुसन्धान गरिरहेको थियो, तर अब उनलाई धरौटीमा रिहा गरिएको छ। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि उनी 5 लाख धरौटीमा रिहा भएका छन्। उनलाई हिजो साँझ प्रहरीले रिहा गरेको हो। गत चैत्र 20 गते उनकी आफ्नै श्रीमतीले गायक रवि ओड समक्ष वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै प्रहरी समक्ष उजुरी दिएका थिइन्। उजुरी परे लगत्तै प्रहरीले गायक रवि ओड विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको थियो, तर त्यो बेला गायक रवि ओड भने कार्यक्रमका लागि जापानमा थिए। प्रहरीले यता नेपालमा उनलाई खोजिरहँदाखेरि उनी भने उता जापानबाट सिधै अमेरिका पुगेका थिए। अमेरिकामा पूर्व निर्धारित उनका धेरै कार्यक्रमहरू यही घटना सतहमा आए पछाडि क्यान्सल भएको थियो। तत्पश्चात गायक रवि ओड नेपाल आएर प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। प्रहरीले 5 दिनको म्याद थप गरेर रवि ओडलाई हिरासतमै राखेर अनुसन्धान गरेको थियो। जे होस्, यति बेला भने यो घटनामा गायक रवि ओडलाई धरौटीमा रिहा गरिएको छ। अब यो घटनामा रवि ओडमाथि के होला, अदालतले यो घटनामा के निर्णय देला, त्यो भने भोलिको दिनमा थाहा हुने नै छ। दर्शकबिन, रवि ओड तिनै गायक हुन् जो नेपाल आइडलबाट चर्चामा आएका थिए। उनले दोस्रो नेपाल आइडलको उपाधि उछाल्न सफल भएका थिए।
तिमीलाई दिने मायाको खानी छ,
तिमीलाई दिने मायाको खानी छ यी आँखामा, तिमीलाई नै देख्नै पर्ने बानी छ यी आँखामा। अरे वाह, गजब गजब। नायिका पूजा शर्मा र कुङसाङ बमजनको लभ केमिस्ट्री बडो गजब छ। मजा आयो रे मजा आयो सेरे टाइपको होइन त। दानवीको यो लभ सङ सुन्दाखेरि जति मिठो जस्तो रोमान्टिक छ, हेर्दा भिजुअल पनि गजब छ। सुरेश लामा र ममता गुरुङको आवाजमा रहेको यो गीतमा अर्जुन पोखरेलको सङ्गीत रहेको छ। यो सुदिङ नम्बरको भिजुअलाइजेसनमा, कलर टोनमा, कलाकारहरूको केमिस्ट्रीमा बडो मजाले चाहिँ काम गरिएको छ। गजबको देखिएको छ गीत। दानवी आफैमा अब एक्सन जनराको सिनेमा हो। यो चलचित्रमा नायिका पूजा शर्माको भयङ्करै खतरा लुक्स, उनको एङ्ग्री अवतार, उनको अग्रेसिभनेस, उनको बवाल फाइट हेर्न त पाइन्छ नै, त्यसमा कुनै शङ्का छैन, नो डाउट एट अल भन्छ नि त्यस्तै। तर सँगै अब यो सिनेमामा पूजा र कुङसाङको मजाको लभ केमिस्ट्री पनि हेर्न पाइनेछ। सिनेमाको भर्खर मात्र सार्वजनिक भएको यो गीत मायाको खानीमा पनि त्यसको छनक त देखिन्छ नै। चलचित्रको यो गीतले पनि दानवीको हाइपलाई अझै राम्रो बनाउने कुरामा ढुक्क हुन सकिन्छ। सिनेमालाई लिएर नायिका पूजा शर्मा पनि निकै नै एक्साइटेड देखिएकी छिन्। त्यही भएर पनि उनले यो सिनेमाको रिलिज डेट जेठ 10बाट सारेर असार 7मा पुर्याएकी छिन्। उनी यो सिनेमा आफ्ना सबै प्रिय दर्शकहरूले हेरुन् भन्ने चाहन्छन्। त्यही भएर पनि उनी फर्की फर्की र पुजार सार्कीसँग जेठ 10मा भिड्न चाहेनन्। अब सिनेमा कस्तो बनेको छ भन्ने त अब सिनेमा हेरेर नै भन्न सकिएला, तर सिनेमाको यसअघि आएको ट्रेलर र आज सार्वजनिक भएको गीतलाई हेर्दाखेरि यति चाहिँ भन्न सकिन्छ कि सिनेमा निर्माण टिमले मेकिङमा कम्प्रोमाइज गरेको छैन। सिनेमालाई रूपेश तामाङले निर्देशन गरेका हुन्। नायिका पूजा शर्मालाई फाइट मास्टर श्री श्रेष्ठले यो सिनेमामा भयङ्करै खतरा अवतारमा प्रस्तुत गरेका छन्। पूजा स्वयंले पनि यो सिनेमाका लागि एक्सनमा निकै नै मेहनत गरेका छिन्। तर अब पूजाको मेहनतले पर्दामा भने कस्तो रङ ल्याउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। र दर्शकबिन, आज सार्वजनिक भएको सिनेमा दानवीको यो नयाँ गीत राम्रो बनेको छ। तपाईँले हेर्नु पनि भयो होला, हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने तपाईँ बुढा सुब्बा डिजिटलको युट्युब पेजमा गएर दानवीको यो नयाँ गीत हेर्न सक्नुहुनेछ। गीत हेर्नुहोला, त्यस पछाडि आएर कमेन्ट गर्नुहोला।
र नायिका पूजा शर्माको यो बिल्कुलै भिन्न सिनेमा दानवीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ यो सिनेमा दानवीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब सुपरस्टार आर्यन सिग्देलका बारेमा छोटोमिटो चर्चा गरौँ दर्शक। विशेष गरेर उनले पुजार सार्कीको चरित्र निर्वाह गर्नका लागि गरेको मेहनतका बारेमा कुराकानी गरौँ। एक त आर्यन भन्ने बित्तिकै मान्छेको दिमागमा आउने पहिलो चिज भनेको नै रोमान्टिक हिरो, चक्लेटी हिरो नै हो। पर्दामा एकदमै सर्लक्क परेको, सफा चट्ट मिलेको होइन, ह्यान्डसम हिरो, सहरको हिरो, युवा युवतीको हिरो भनेर अक्सर मान्छेको दिमागमा आउँछ। तर उनी यो सिनेमा पूजा सार्कीमा पुरै बदलिएका छन्। उनी गाउँ पसेका छन्, एकदमै कोर गाउँमा छिरेका छन्। उनी भाषा उनको त्यहीँको छ, त्यहीँको भाषा बोलेका छन् उनी। लवजमा उनले त्यस्तै किसिमको मेहनत गरेका छन्। शरीरको हाउभाउ अनि रङ्ग र ढङ्ग दुवै बदलिएको छ। उनको एउटा चर्चित गीतको लाइन छ नि कायरा चलचित्रको, आर्यन सिग्देल र साम्राज्ञीको चलचित्रको होइन, तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेकौँ रङ्ग हो। यो गीतमा भने चाहिँ पुजार सार्की भेटेपछि, यो सिनेमाको स्क्रिप्ट भेटेपछि आर्यन सिग्देलको पनि रङ्ग र ढङ्ग सबै बदलिएको छ। मेहनत के हो, क्यारेक्टर के हो, कथा के हो, कथाको जस्टिस के हो र खासमा अभिनय के हो भन्ने विषयमा पनि आर्यनको यसपालिको भोगाइ बडो इन्ट्रेस्टिङ छ। चक्लेटी हिरोहरूले अभिनय गर्न जान्दैनन् भन्नेहरूका लागि पनि आर्यनले यसपालि मजाको जवाफ यही चलचित्रबाट दिएका छन्। आर्यन सिग्देल यसपालि सिनेमालाई लिएर साँच्चै नै सिरियस भयो। उनले त्यही अनुरूपको मेहनत पनि गरे। नतिजा त तपाईँ हामी समक्ष छँदै नै छ। सिनेमाको ट्रेलर र गीतलाई लिएर आएको प्रतिक्रियाहरूले पनि त्यो थाहा हुन्छ नै। झनै अब हलमा यो सिनेमा लागे पछाडि सिनेमाले कस्तो किसिमको प्रतिक्रिया पाउने हो त्यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। र त्यसै पनि ब्याक टु आर्यन सिग्देल कुराकानी गरौँ फेरि। उनले यो सिनेमामा आफ्नै पिताको युवा अवस्थाको लुक्सलाई क्यारी गरेका छन्। उनका पिताको युवा अवस्थाको फोटो र आर्यन सिग्देलको यो सिनेमाको फोटो दुरुस्तै देखिन्छ। यो सिनेमाको आर्यन सिग्देलको ब्राह्मण लुक्स जुन उनले आफ्नै पिताको युवा अवस्थाको लुक्सबाट क्यारी गरेका थिए, त्यो लुक्समा आफूलाई ढालिसके पछाडि आर्यनका पिता पनि निकै नै खुसी भए। उनका बुवाले आर्यनलाई निकै सुहाएको छ, मेरै कपी गरिसस्, दर्शकले पनि मन पराउन् भनेर भने पछाडि आर्यनलाई पनि केही हदसम्म राम्रो काम गरेको छु कि भन्ने लागेको छ नै। त्यही भएर पनि उनी यति बेला सारा काम छाडेर चाहिँ सिनेमाको प्रमोसनमा दौडिएका छन्। यो सिनेमामा आर्यन ब्राह्मण क्यारेक्टरमा देखिएका छन्। पुजारको क्यारेक्टरमा प्रस्तुत भएका छन् उनी यो चलचित्रमा। उनको प्रेम बसेको छ दलित समुदायकी एक युवतीसँग। अञ्जना बराइलीले निर्वाह गरेको उनको प्रेमिकाको क्यारेक्टर र पुजारको मिलन चाहिँ होला कि नहोला त यो सिनेमामा? यी पात्रहरूले के कस्ता बाधाहरू, के कस्ता व्यवधानहरू, के कस्ता जटिलताहरूको सामना गर्नु पर्ला? यो सिनेमा ह्याप्पी इन्डिङवाला सक्सेसफुल स्टोरीको कथा हो कि वियोगान्त कथा, त्यो भने जेठ 10 मा नै थाहा होला। जातीय छुवाछुतको कथा बोल्ने यो सिनेमाको आफ्नो क्यारेक्टर निकै चुनौतीपूर्ण रहेको भनेर आर्यनले बताएका छन्। Lover boy turns character centric artist, होइन त? आर्यन सिग्देलको सिनेमाको अरिना पनि यो सिनेमा आए पछाडि, यो सिनेमा प्रदर्शन भए पछाडि अझ फराकिलो भएर जाने आकलन गर्न सकिन्छ। सिनेवृत्तमा त्यो किसिमको चर्चा भइरहेको छ। अब आगामी दिनमा लभर बोय चक्लेटी नायकको रूपमा भन्दा पनि फरक धारका स्क्रिप्टहरू, च्यालेन्जिङ क्यारेक्टरहरूमा आफू बढी चाहिँ इन्गेज हुने, आफू बढी प्राथमिकतामा ती चिजहरूलाई राखेर अगाडि बढ्ने भनेर आर्यन सिग्देलले भनिरहेका छन्। अब हेरौँ आर्यनको आगामी बाटो कस्तो हुने हो त, त्यो भने सिनेमा रिलिज पछाडिको फिडब्याकले पनि केही हदसम्म निर्धारण गर्ला। तपाईँ दर्शक चाहिँ आर्यन सिग्देलको यसपालिको कामबाट कतिको प्रभावित हुनुहुन्छ? तपाईँलाई आर्यन सिग्देल कस्तो लाग्छ? आर्यन सिग्देललाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ।